आज नेपाली समाजद्वारा यो मरिना दास सरसफाइ कार्यक्रम हुँदैछ। यहाँ यति धेरैजनाको चाहिँ उपस्थिति, नेपाली दाजुभाइहरूको उपस्थिति छ। बाक्लो उपस्थितिका साथ सरसफाइ कार्यक्रम अगाडि बढ्दैछ। यहाँ आज हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ फालिएका चुरोटका ठुटा, प्लास्टिकका भाँडाहरू चाहिँ, पराकका खोलहरू चाहिँ सरसफाइ कार्यक्रम। यसमा चाहिँ हाम्रो क्यारिटासबाट मार्ताले नै सहयोग गर्दैछ। मार्ता होला, यति धेरै चुरोटका ठुटाहरू छन्। हाम्रो सुनिता पौडेल स्वयं अगाडि लागिरहनु भएको छ। हाम्रो राधे गिरी अध्यक्षज्यू अनि हाम्रो गुरुङ समाजको उपाध्यक्ष हाम्रो भेना विशाल गुरुङ पनि अगाडि हुनुहुन्छ। सरसफाइ कार्यक्रम सचिव प्रकाश ढकाल पनि यता देखिरहेको छु मैले। अनि हाम्रो के भन्छ अरे मिलन सोल्टी हाम्रो सदस्य नेपाली समाजको तर्फबाट सम्पूर्ण लागिरहेछ सबैजना। ल हेर्नुहोस्, अहिले हामी हाम्रो सदस्य साथी लक्ष्मी पनि यता देखिरहेको छु मैले। धेरैजना देखिरहेको छु। टङ्ग दाई यता हुनुहुन्छ। यति धेरैजनाको उपस्थिति छ आज। हाम्रो नरेन्द्र दाई अगाडि क्याप्टेन बन्ने हिँड्नु भएको छ। ल मिन सोल्टी, धन सोल्टी, ठिक छ, एकदम गुड, एकदमै यतिको बाक्लो उपस्थिति धेरै राम्रो।
यति छ भने अर्कोचोटि अझै धेरै हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
ल छरौँ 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 सबै आफ्नै कम्पनी अगाडि पनि यसरी सरसफाइ गर्दैछन् साथीहरूले। हाम्रो आज नेपाली समाजद्वारा चाहिँ आयोजना गरिएको सरसफाइ कार्यक्रम मरिना दास अनदास सरसफाइ कार्यक्रममा सहभागी हुनुभयो। जो जतिले सहभागी हुनुभयो एकदम धेरै धेरै धन्यवाद। आज लुजिया भेष अगाडि यहाँ चाहिँ हाम्रै दाजुभाइ सबैजनाले गरेको चाहिँ सिधै उता भयो। म्याक्सिमम् चुरोटको ठुटा भेटेको हुनाले अब चुरोट खाने साथीहरूलाई के जानकारी गराउन चाहन्छु भने अबदेखि चुरोट खाँदाखेरि अलि होस, चुरोट खाइसकेपछि त्यो ठुटालाई चाहिँ अलिकति व्यवस्थित तरिकाले फ्याँकिदिनु होला। ल हेर्नुहोस् त, चुरोटको ठुटा एकदम म्याक्सिमम् भेटिरहेको छ हामीले। यहाँ यो पार्किङमा पनि लगभग हामीले आधी झोला उठाइसक्यौँ
यो त असली हाइएस्ट पुरस्कार मान्यो नि सर, एकदम धेरै फोहोर क्या।
चुरोटको ठुटामा।
अब यसमा के भने धेरै एकदम मान्छेहरू बिहान 6-5 बजी होइन, 4 बजीदेखि बेलुका हाम्रो त कति बिहान 4 बजीसम्म,
24 घन्टा बिजी एरिया, पार्किङ एरिया खास यो।
24 घन्टा, 24 घन्टा एकदम बिजी एरिया क्या यो। यसमा त अब फोहोर पानी चुरोट अनि त्यहाँ प्लास्टिक सबै क्या।
ओके अफ्रिका एकदम धेरै छ चुरोट।
मेन लुजियाजको बिजी एरिया नै हो क्या, गाडीको मान्छे एकदम
हो सही हो। ल चुरोटको ठुटा त यति धेरै।
हामी माईको पसलको अगाडि।
त्यो बोतल त हाल्नु पर्दैन। ल मान्छेको उपस्थित बाक्लो रहेको छ, साथीभाइहरूको उपस्थित। नेपाली समाजको चाहिँ आज सरसफाइ कार्यक्रम आज जुनको 30 तारिकका दिन एकदमै भव्य सभ्यका साथ चाहिँ नेपाली समाजको थ्रुबाट चाहिँ सरसफाइ कार्यक्रम भइरहेछ। ल हेर्नु साथीहरू, एकदम बाक्लो उपस्थिति छ साथीहरू। अहिले हामी एसिडिआरको अगाडि आइपुगेछौँ होइन। यति धेरैजना हुनुहुन्छ, कोही आधी उता पुगिसक्नु भएको छ। यो चाहिँ हाम्रो सेकेन्ड टोली हो होइन, धेरैजना हुनुहुन्छ। ल अब अहिले चाहिँ हामी जोकर्स पार्कमा आइपुग्यौँ। साथीहरू उता उहाँसम्म पुग्नु भएको छ, उता उता जाने रे उहाँ रोड पारी।
क्लारस भन्ने ठाउँतिर जाने रे। क्लारस त पुग्दैन होला, तैपनि चौरमा निकै फोहोर छ। यो जोकर्स पार्क भन्छ यसलाई। हामी यहाँ प्रोग्रामहरू भइरहन्छ बेला बखत। ल अहिले अब यहाँ पुग्यो, हाट बजार सफा गर्ने अभियान छौँ अहिले। ल ल ल,
भन्नु न भर्खर थाहा।
एउटा बट्टा हुन्छ होइन, बट्टामा चाहिँ अब प्लास्टिकको बट्टा बनाएर पालो हाल्ने, पालो
हेलो नमस्ते। हामी चाहिँ यहाँ आज मारिना सरसफाइ अभियानमा छौँ।
कहाँ पुग्यो अहिले हामी?
अहिले हामी चर्चबाट सुरु भएको उता रोड हुँदै सन्डे मार्केट सरसफाइ गरेर अब हामी फेरि पुनः चर्चबाट मातसम्मको सरसफाइ अभियानमा लागिरहेछौँ।
अझै सफा हुँदैछ।
उल्लेख्य मात्रामा नेपाली दाजुभाइहरूको सहभागिता देख्दा खुसी लागेको छ।
मनोज भाइ के छ भनाइ?
अनि एकदम राम्रो काम गरेको छ। हामी नेपालीले पनि राम्रो काम गर्दछौँ भनेर हामीले उदाहरण दिएका छौँ।
हजुर,
सधैँ अब फोहोरी फोहोरी भनेर इमिग्रेन्टहरूलाई भन्थ्यो, अब उनीहरूको पनि राम्रो गर्दो रहेछ भन्ने कुरा उनीहरूलाई पनि जानकारी भयो होला।
हस्, धन्यवाद। सिराजको भनाइ के छ अरे? आफू पनि मारिना दास युवा।
म त एकदम सशक्त युवा हो नि त मारिना दास अनदासको त। अनि मारिना दास अनदासलाई ती सफा शुद्ध सुन्दर बनाउनुपर्छ नि अभियानमा हो।
लाइक बालेन सिटी जस्तै राख्नुपर्छ भन्ने।
म एकदम बालेन म त बालेनको बिग फ्यान पनि होइन भएको कारणले।
हजुर भाइ के छ त?
सबैलाई नमस्ते, म A2G ब्यान्डको तर्फबाट एकदम सबैलाई नमस्कार होइन।
हजुर हजुर, खानु खानु, मैले खाइसकेको।
आज हाम्रो यो नेपाली सोसाइटीले अब सरसफाइ अभियान कार्यक्रम सुरु गरेको रहेछ होइन। यसमा सहभागी हुन पाउँदा एकदम खुसी छु म है, किनभने सबैजना देखिरहेको छु कि मैले यति सक्रिय हुनुहुँदो रहेछ, त्यसको लागि म एकदम खुसी छु होइन। अब हामी मात्रसम्म पुग्दैछौँ है।
ल धन्यवाद। मिलन सोल्टी।
हजुर सर, हाम्रो यो नेपाली सोसाइटीको उसबाट जुन हाम्रो ग्रुप, त्यहाँबाट चाहिँ हामीले यो सरसफाइ अभियान जुन यो पहिलोचोटि चाहिँ उस गरेको छ, त्यसमा चाहिँ सम्पूर्ण हाम्रो नेपालीहरूले चाहिँ यो अझ सरसफाइ अभियानमा स्वच्छ रहौँ स्वास्थ्य रहौँ भन्ने एउटा अभियानका साथ हामीले यो जुन सरसफाइ कार्यक्रम गरिरहेको छ, त्यो खुसी छ, जस राम्रो भइरहेछ, कार्य अगाडि बढिरहेछ, अझै पनि केही ठाउँहरूमा जानु बाँकी छ, त्यही हो। धन्यवाद, Thank you.
हस् धन्यवाद।
हस्, धन्यवाद।
ल अझै यहाँ हेर्नु त एकदम गहिरोमा लागिरहेछ। हाम्रो मिना लामा देखिरहेको छु मैले।
हेलो हजुर भन्नु।
मिना लामा सरसफाइ अभियानमा निकै सक्रियका साथ लाग्नु भएको छ त
अनि यो लाग्नु परेन भने
हो? कस्तो लागिरहेछ यो हाम्रो यो अभियानलाई?
एकदम राम्रो खुसी लागिरहेको छ।
हो
यहाँ उपस्थित भएर यसरी सफा गर्न पाउँदा धेरै खुसी लागिरहेको छ।
ल दाइ
म चाहिँ, मेरो नाम नारायण कुमार।
हजुर
मैले चाहिँ जनतालाई सेवा गर्नको लागि मैले पानीको व्यवस्था गरेको छु।
हजुर,
कसैलाई आवश्यक परेन मलाई सम्पर्क नम्बर 920478676 है, त्यसमा मलाई सम्पर्क गर्नु होला।
ल धन्यवाद।
तर आजको लागि भोलिबाट त फेरि आफैले लिनुपर्छ है। कसैले दिउ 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 दिउ।
यस्तो यस्तो चाहिँ अहिलेको यो नयाँ जोस जाँगरका साथ चाहिँ यस्तो चाहिँ भर्खरको नानीहरू पनि उपस्थित छ सरसफाइमा
म मात्र हो नि फेरि मेरो एजको यहाँ
हो। के हुँदैछ त अनि ल सोल्टी, सरसफाइ अभियानमा तपाईँलाई स्वागत छ।
खतरा।
धेरै धेरै धन्यवाद। यहाँ सहभागी हुनु पाउँदा एकदम खुसी लागेको छ।
यो जस गर्नै पर्छ जस्तो लागिरहेको थियो कि थिएन हजुरलाई पहिल्यैबाट?
एकदम मेरो मनकै कुरा।
कति वर्ष भयो यहाँ बस्नुभएको, मारिना दास बस्नुभएको?
यहाँ बसेको 2 वर्ष प्लस हो।
एकदम बाक्लो उपस्थिति साथीहरू, नेपाली साथीहरूको चाहिँ सहभागिता निकै बाक्लो छ। लगभग हामी 40-50 जनाको चाहिँ हाराहारीमा सरसफाइ अभियान निरन्तर अगाडि बढ्दैछन् साथीहरूको। अध्यक्षज्यू छिर्नुभयो यहाँबाट, लगायत यहाँ पछाडि थुप्रै हुनुहुन्छ अझै पनि। ल हेर्नुहोस्,
फोहोर मलाई हो कि तपाईँलाई?
ल
है आजको सरसफाइ।
फोहोर सबैलाई नादा।
पानी कसैलाई चाहिन्छ?
ल हाम्रो कोषाध्यक्षज्यू, हाम्रो सदस्यज्यूहरू मार्ता अनि दुईजना हाम्रो पन्जा बोक्ने टोलीहरू।
टक्क खाने मान्छेलाई।
ल श्रीराम। ल अब आजको सरसफाइ पनि लगभग सफल नै भयो भनौँ। निकैको के हो यो? कुकुरको गु हो क्या?
खस होइन, सिसा रहेछ।
ए सिसा, ल सिसा।
सिसा गोलीको रहेछ।
तेरो पेस्तामा अलिकति जोसी जस्तो लाग्यो मलाई।
एक टोली उताबाट आउँदै हुनुहुन्छ, एक टोली यताबाट आउँदै हुनुहुन्छ, एक टोली यताबाट आएर यहाँ जम्का भेट भएर फेरि हामी अगाडि बढ्छौँ। यो दुई टोली बाँडेको थियो किनभने चारैतिर छ बाटो, यता पनि सफा गर्नु पऱ्यो, यता पनि सफा गर्नु पऱ्यो, त्यही भएर चारतिर फैलिएको छ। अहिले हामी मातोस प्रवेश गरिसकेको छौँ। अहिले मातोस प्रवेश गरिसक्यौँ। अहिले हाम्रो सरसफाइ गर्ने टोलीहरू एकदम निरन्तर अगाडि बढिरहनु भएको छ साथीहरू। ल लगभग हाम्रो साथीहरू चाहिँ कोही घटिसकेका छौँ होइन। अब कोही इमर्जेन्सी कामले गर्दा घर जानुभएको छ, कोही भने अहिले पनि कन्टिन्यूमा छ। यो टोली चाहिँ मातोसको इन्डियन पसलसम्म पुग्ने सम्भावना देखिरहेको छ टोलीहरू। हाम्रो अन्तिम गन्तव्य भनेको मातोस नेपाली इन्डियन पसल।
निपर्छ चाहिँ भर्खर भर्खर सकेको, अब त भुत्रो।
भर्खर यत्रो मान्छे देखेर यहाँ कुकुर चाहिँ जम्नेला। अन्तिम होइन, माथि नि होइन, इन्डियन पसलमा पुग्ने हो।
तर यहाँ खनाइदिउँ भन्ने कुरा भयो।
खनाम खनाम खनाम
फ्यालिदिने हो र पछि लाँदा त्यो गाडीले कसरी लान्छ त?
तल खनाउँछ उनीहरूले,
यहाँ यस्तो हुन्छ कि, यस्तो हुन्छ, गाडी घोल्याङ्ग जान्छ कि उसमा खनाउने हुन्छ।
छ नि तरिका। अहिले हामी मातोसको टर्निङमा छौँ। यो अब लगभग इन्डियन पसल आइपुग्छौँ हामी। ल खन्याम, यहाँ खन्याम, सिधै हान्दैन हुन्छ त्यो त, प्लास्टिक छ होला।
यो ओपन गर्नु भाइ।
छ छ छ होइन, त्यहाँ आइहाल्यो नि। अत्याधिक फोहोर भेट्यो हामीले यो मातोसमा चाहिँ। उता मारिनामा चाहिँ लगभग चुरोटको ठुटा बढी, यहाँ चाहिँ कोक फ्यान्टाको चाहिँ क्यानहरू बढी
यहाँको मान्छेहरू अलिक स्वस्थ छन् क्या भाइ, अलिक स्वस्थ छन् क्या यहाँको मान्छेहरू।
भेट्यो। हजुर ल अहिले चाहिँ हामी यो ठ्याक्कै मातोसको चोक होला सायद यो होइन, यहाँ आइपुगिसक्यौँ। अझ यहाँ सरसफाइ कार्यक्रम भइरहेछ। यिनीहरूलाई पनि जानकारी गराउनु है राजु सर।
एक कंप्लेन आया है, ये एशियन में कोलकाता है, एक कंप्लेन आपका ये घर वरपर का साफ साफ कर दो। नहीं नहीं, ये भाई कंप्लेन सुनता किया है सब रुआ में देखो, ये अभी इतना आया है।
क्या पागल कुरा गर्छ त यहाँ। के छ र, स्कुल पनि आइयो, हेर्दा हेर्दै सबै ठाउँ भ्यायो हामीले। यो मातोसको स्कुल हो, मातोसको स्कुल
कहाँको स्कुल हो र दाइ? कहाँको स्कुल हो यो? मातोसको स्कुल चल्छ र?
होइन। यो बिहान क्लास पोर्तुगिज पढाउने
ए ल्याङ्ग्वेज यहाँ पढ्ने हो?
मातोसको स्कुल यही हो, पोर्तुगिज नेपाली पढाउने यहाँ।
अब भनौँ नेपालीहरू पढ्न आउने, अनि त्यो ड्राइभिङ क्लास लिने पढाउने हो?
ड्राइभिङ त अन्त तल त्यो त साम्पायो।
ए भनेपछि पोर्तुगिज ल्याङ्ग्वेज पढ्न आउने ठाउँ यहाँ।
यो घर खाली छ। त्यो लिम्बार होला। अन्त अन्त लगभग धेरै ठाउँ सफा गरिसक्यो। अब हामी लगभग लगभग सकिन लाग्यो, धेरै छैन, धेरै छैन, अब लगभग सकिन लाग्यो। होला, यिनीहरू खुसी भएको छ। यो चाहिँ यस्तै घर हो, यो बुढो यहाँ जहिले हुन्छ यार। उनीहरू खुसी भएको छ यहाँ हामीले सफा गऱ्यो भनेर। ल अँ अँ भन्नै जाने हो, बुझ्यो भन्ने बुझ्यो भन्ने हो। अब भाषा आउँदैन खासै राम्रो छ होइन, त्यही हो। वा दामी
गुड लक।
ल ल,
होइन, भेडा मैले देखेको छु।
लगभग सकिसक्यो हाम्रो सरसफाइ कार्यक्रम आजको। गीत मार्दै हिँड्दा हिँड्दा थकाइ लाएर क्या देउसी रे।
ल ल बस।
लगभग एकदम कम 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 भइसकेको छ साथीहरू, लगभग लगभग घटिसकेको अवस्था छ। किन होला यो?
मान्छेहरूको काम भएर।
अब सबलाई धन्यवाद है, यस्तो छोटो समयमा होइन मिठो होइन सबैजना भेला हुनु पायो। यो सरसफाइ जुन हामी सोचेको भन्दा नि बढी मान्छे भेला भयो, त्यसले गर्दा चाहिँ धेरै हामी खुसी छौँ। आगामी दिनहरूमा पनि यस्तो प्रोग्रामहरूमा हामी पार्टिसिपेट धेरै योभन्दा धेरै होस् भन्ने चाहन्छौँ। र अहिले चाहिँ जस हाम्रो अलिकति केही कमी कमजोरी भयो होला, तर पनि यसलाई अझै सुधार्दै जाउँ। अनि इन्डियन र बङ्गाली उपस्थित भएको छ यो सरसफाइ कार्यक्रममा। अर्कोचोटि चाहिँ अनिवार्य हामीले चाहिँ भनेको अनुसार चाहिँ उनीहरूले पनि भनेको छ, त उनीहरू पनि पार्टिसिपेट हुन्छ भनेको छ। त्यो अनुसार चाहिँ अब अर्को देश 2-3 महिनापछि प्रोग्राम गर्छौँ फेरि सरसफाइ कार्यक्रम, त्यसमा चाहिँ उनीहरूलाई पनि इन्क्लुड गरेर चाहिँ हामी अगाडि बढ्छौँ। ल अहिले चाहिँ समग्रमा चाहिँ सबलाई धन्यवाद।
धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज अनएक्सपेक्टेड सोचेको भन्दा पनि एकदम राम्रो कार्यक्रम भयो। 3 घन्टा ननस्टप फोहोर उठायौँ हामीले मारिनाको। 3 घन्टा भयो। अब हामी एकदम थकित पनि छौँ अहिले त। यहाँ सबैजना आफ्नो उसमा स्थानमा जानुभयो हुनुहुन्न। सबैलाई धन्यवाद।
टुदुस। ल आज समग्रमा हामीले त्यो मारिन दासको चाहिँ लगभग 5-6 बोरा चाहिँ हामीले चुरोटको ठुटा उठायौँ होला है। सम्पूर्णलाई यही भिडियोबाट के जानकारी गराउन चाहन्छु भने चुरोट खाने साथीहरू र मादक पदार्थ सेवन गर्ने साथीहरू अनि यो गुटखा सुटका सुर्ती खाने साथीहरू अबदेखि त्यो चिजहरूलाई अलिक व्यवस्थित रूपमा फालिदिनु होला। फोहोर जहाँ छ त्यहाँ चाहिँ डस्टबिन छ, ठाउँ ठाउँमा डस्टबिन छ, डस्टबिनमा फालिदिनु होला, त्यो भन्न चाहन्छु। आज निकै सक्रियताका साथ नेपाली समाजले चाहिँ सरसफाइ कार्यक्रम गर्यो। सबैलाई एकदमै धन्यवाद, जो जो सहभागी हुनुभयो, सरसफाइ गर्नुभयो, सबैजनालाई एकदम धेरै धन्यवाद।
सरी है, सरी, म चाहिँ आउनु पाइनँ, मैले एकदम।
ल सी you, bye. घर ठाउँ सबले आउनुहुन्छ, बाई बाई
लेखाएको छैन।
बाई।
कसले लेख्यो? हामीले लेखाइ छैन नि।